गाउँ गाउँमा दलालहरू सक्रिय भएर ठगी गर्न थालेपछि अमेरिकी दूतावासले एक विज्ञप्ति जारी गरी यसबारे आफ्नो धारणा स्पष्ट पारेको छ। संयुक्त राज्य अमेरिका प्रवेश गर्न तथा टेम्पोररी प्रोटेक्ट स्ट्याटस TPS हासिल गर्न सघाउन सक्ने भनी केही व्यक्तिहरू सक्रिय भएको न्युजले अमेरिकी दूतावास चिन्तित भएको विज्ञप्तिमा उल्लेख छ। यस्ता दाबीहरू झुटा भएको र दलालहरूको पछाडि नलाग्न दूतावासले सबैलाई आग्रह गरेको छ। 2072 साल असार 9 गते वा सो अघि निरन्तर अथवा शारीरिक रूपमा संयुक्त राज्य अमेरिकामा उपस्थित भएका तथा त्यसपछि पनि संयुक्त राज्य अमेरिकामा नै निरन्तर रूपमा शारीरिक रूपमा उपस्थित रहेका व्यक्तिहरू मात्रै TPS का लागि योग्य हुने दूतावासले विज्ञप्तिमा उल्लेख गरेको छ। 2072 साल बैशाख 12 गतेको भूकम्पपछि असार 19 गते संयुक्त राज्य अमेरिकाको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले नेपाललाई TPS को सूचीमा राखेको घोषणा गरेको थियो। अमेरिका पुगी बसोबास गरिसकेका योग्य नेपाली नागरिक र त्यसअघि नेपालमा बसोबास गर्दै आएका नागरिकताविहीन व्यक्तिहरूले TPS का लागि आवेदन दिन सक्नेछन्। यस्तो योग्यता पुग्ने नेपालीहरूका लागि दर्ता अवधि 2072 साल असार 9 गतेदेखि पुस 6 गतेसम्म रहेको दूतावासद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। TPS एक अस्थायी सुविधा भएको र यसले वैध स्थायी बासिन्दा सम्बन्धी सुविधा वा अन्य कुनै अध्यागमन सुविधा प्रदान गर्दैन। उल्लेख्य रूपमा झुट्टा आश्वासनहरू बाँड्दै गएको सन्दर्भमा अमेरिकी दूतावासले सर्वसाधारणलाई सचेत रहन सल्लाह दिन चाहन्छ भनिएको छ। लामो समयदेखि अमेरिकामा रहेर कानुनी सेवा दिँदै आएका छेत्री एन्ड एसोसिएटका प्रमुख समेत रहेका वरिष्ठ अधिवक्ता खगेन्द्र ध्वज जीसीले पनि ठगहरूको पछाडि लागेर पैसा नफसाउन सर्वसाधारणलाई आग्रह गर्नुभयो।
यो टिपिएसको बारेमा के छ भन्दाखेरि चाहिँ मैले यो जुनको चाहिँ 24मा अमेरिकामा फिजिकल प्रेजेन्स भएको व्यक्तिहरूले त्यसपछि कन्टिन्युसली त्यहाँ बसिराखेको छ भन्ने आधारमा एप्लाई गर्ने हो। यहाँ चाहिँ के भन्दाखेरि बाहिर र्युमर के भन्दाखेरि चाहिँ ल अमेरिकामा जान पाउने व्यवस्था छ, यो चाहिँ टिपिएसले चाहिँ के भन्दाखेरि एकदमै चाहिँ के भने हामीलाई चाहिँ लगिदिन्छौँ भन्ने खालका यस्ता खालका चाहिँ के भने फिक्टिसियस कुराहरूमा कसैलाई नलाग्न म अनुरोध गर्दछु। के भन्दाखेरि चाहिँ त्यसले चाहिँ के भन्दाखेरि यो कसैले आफ्नो भएको पैसाहरू पनि लुज गर्ने काम चाहिँ नगर्नु होला।
अमेरिकामा रहेका नेपालीहरूले मात्रै यो सुविधा पाउने जनाउँदै उहाँले ठगहरूबाट सावधान हुन भूकम्प पीडित नेपालीलाई आग्रह गर्नुभएको छ।
नेपालमा बसेको मान्छेले कुनै तरिकाले पनि टिपिएसबाट चाहिँ के भने अमेरिका जाने किसिमको कुनै पनि लिगल बेसिस छैन। त्यस कारणले यसमा चाहिँ एकदम सावधान रहनुहोस् है। र चाहिँ के भने लाइसेन्स प्रोफेसनलहरूको चाहिँ उसमा गएर त्यस्तो खालको चाहिँ कुनै पनि किसिमको पैसा दिने र त्यसमा चाहिँ के भने इन्भल्भ हुने काम चाहिँ नगर्नु होला। यसबाट चाहिँ यहाँहरू सबैलाई धोका हुनेछ। र यस्तै गरेर चाहिँ अब क्यानाडाको कुरा पनि आउँछ। क्यानाडाबाट पनि कुनै किसिमको त्यस्तो फाइनल पोलिसीहरू केही आएको छैन। एउटा मन्त्रीले बोले भन्दैमा अनि सबैले चाहिँ पैसा उठाएर चाहिँ गर्ने भन्ने कारक पनि हुँदैन। त्यस कारणले तपाईँहरूले कसै गर्नुहुन्छ भने गर्नुभन्दा अगाडि त्यो के हो भन्ने कुरा बुझेर, त्यो पेपरमा के लेखाएको छ भन्ने कुरो सम्झेर र त्यो किसिमको पोलिसीबाट मान्छेहरूले पाउँछ कि पाउँदैन भन्ने कुरा बुझेर मात्रै त्यसमा चाहिँ के भने पैसाहरू दिएर एक्ट गर्नुहोला।
अहिले भूकम्प पीडित गाउँहरूमा अमेरिका, क्यानाडा र अन्य विकसित मुलुकमा लैजाने भन्दै रकम उठाउन थालिएको सूचना पाएपछि अमेरिकी दूतावासले औपचारिक रूपमा विज्ञप्ति निकालेर यसबारे स्पष्ट पारेको हो। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सङ्गम बानियाको रिपोर्ट।